हेलो गाइज, हवा सेवा दर्शन नमस्ते। अधुरो किचन एन्ड भ्लगमा हजुरहरूलाई स्वागत छ गाइज। आज चाहिँ शुक्रबारको दिन यो काठमाडौँको हाँडी गाउँमा अवस्थित यो गहना पोखरीमा चाहिँ गहना खोजेर मनाउने जात्रा मनाउने चलन छ। यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि गहना पोखरीमा टुँडाल देवीको खटलाई पोखरीभित्र 3 पटक परिक्रमा गरिन्छ। अनि खटलाई पोखरीभित्र परिक्रमा गरेर देवीको गहना खोजिने भएकाले यो जात्रालाई गहना खोज्ने जात्रा भनिएको। कथन अनुसार चाहिँ कस्तो छ भनेदेखि मैले सुनेको चाहिँ छोरी भाटभटेनी आमा टुँडाल देवीलाई भेट्न जाँदा, भाटभटेनी चाहिँ छोरी आमा टुँडाल देवीलाई भेट्न जाँदा चाहिँ कस्तो भएको रहेछ भने त्यो आमा चाहिँ के अरे त्यो स्थानीय पोडेसँग घुम्न हिँडेकी थिइन् रे के, गोप्य सम्बन्ध रहेको पोडेसँग घुम्न हिँडेको थियो अरे। यसबाट चाहिँ भाटभटेनी छोरी रिसाएर राति नै फर्केकी थिइन् रे के। अनि यसै क्रममा हराएको गहना प्रत्येक वर्ष खोज्न चाहिँ यो गहना पोखरीमा जात्रा लाग्छ भन्ने चलन छ गाइस। यसको अरू पनि हुनसक्छ, तर मैले सुनेको त्यति नै है त। अगाडि के के हुन्छ, कस्तो कस्तो दृश्यहरू छ गाइज, म हजुरहरूलाई देखाउँदै जान्छु, धैर्य गरेर हेर्नुहोला है गाइज।
भाइ, तपाईँको नाम के हो?
म चाहिँ सचिन श्रेष्ठ हो होइन, यहाँको स्थानीय बासिन्दा, घर यहीँ हाँडीगाउँ।
ए। अहिले खास के मेला लागिरहेको छ?
यो चाहिँ वैष्णोदेवी भन्छ होइन, वैष्णोदेवी टुँडाल देवी माईको जात्रा। यो जात्राको कारण चाहिँ पुरानो पुस्तैदेखि चलिआएको हो। यो चाहिँ मा रानी हो कि, रानी जब यहाँ चाहिँ रानी नुहाउन आउँदाखेरि नारीको माताको गहना खसेको थियो क्या यहाँ।
गहना हरायो भने।
अनि त्यो गहना जति खोज्दा पनि नभेटाएर भेटायो भेटाएन अरे क्या त्यो गहना। अनि त्यसैले अनि यहाँ अनि जात्रा गर्नुपर्छ यसरी भनेर जात्रा गर्न थाल्यो अरे कि। अनि यसरी नै अनि पछि जात्रा गरेको यहाँ।
ए, यो कतिखेरसम्म कसले खोज्ने? यही भाइहरूले गहना खोजिरहेको अहिले?
हजुर हजुर, यो भगवान् त्यहीँ भित्र हुनुहुन्छ रथमा होइन। अनि भित्र चाहिँ अब त्यही भगवान्ले नै तल डुबाएर भगवान्ले कता छ भनेर खोजिरहेको हो कि।
ए, भगवान्ले खोजिरहेको।
हजुर हजुर हजुर।
ए, अनि यो कतिखेरसम्म चल्छ यो? रातभरिसम्म हो कि?
अब यो अस्तिदेखि सुरु भएको यो 4 दिन 5 दिनसम्म हुन्छ यहाँ होइन।
ए,
अब यो हजुर, अब भगवान् चाहिँ यो चाहिँ अब यता डबलीमा राख्छ यो रथ 4 दिनसम्म। अनि यो सानो, यो अर्को सानो खट छ नि माने खट हो, त्यहाँ चाहिँ यो चाहिँ नक्सालको भगवती है।
हो। ए,
अनि यो ठुलो टुनल देवीमा उसको आमा अनि ऊ छोरी हो।
ए,
अनि अहिले भेटघाट भएर त्यहाँ ठोक्काउँछ कि।
ए,
अब त्यहाँ गएर लगेर ठोकाएर अब सकेपछि उहाँलाई आफ्नै घर नक्साल भगवती नक्सालमा लग्छ अहिले।
ए, ए,
हजुर, अनि उहाँ ठुलो रथलाई चाहिँ अब यता डबलीमा राख्छ।
ए, आज अन्तिम हो?
आज मेन जात्रा आज हो।
आज मेन जात्रा आज?
हजुर हजुर।
ए, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि यस्तो भिड त कहिले भएको थिएन भनेर हो?
पहिला यस्तो हुँदैन थियो होइन। अब पहिला चाहिँ धेरै मान्छे आउँदैन, यताको स्थानीय हो हेर्थ्यो। हजुर, अहिले चाहिँ यहाँ चाहिँ धेरै नै चेन्ज भएको हो क्या सबैतिर।
हो। ए, रमाइलो हुँदो रहेछ है।
रमाइलो हुन्छ।
त्यो भाइ, त्यो के अरे काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ नि, त्यो चाहिँ खास कुन जात्रालाई भन्नु खोजेको हो?
हजुर हजुर, त्यो चाहिँ
यो त होइन नि है?
यो जात्रा होइन, यो चाहिँ होइन, त्यो चाहिँ सत्यनारायण हुन्छ होइन। त्यो चाहिँ हाम्रो दसैँको पूर्णिको दिनमा हुन्छ। दसैँको हाम्रो पूर्णि हुन्छ नि, त्यो दिन जात्रा हुन्छ यहाँ चाहिँ होइन।
हो। ए,
त्यो चाहिँ सत्यनारायण जात्रा, त्यो चाहिँ उल्टो जात्रा हो क्या त्यो है।
त्यही भएर है।
हजुर, त्यो चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ त्यसैले क्या। त्यो जात्रा कहीँ पनि छैन कि अहिलेसम्म। त्यो चाहिँ अब दसैँको ठ्याक्कै पूर्णिको दिन, पूर्णि प्रतिपदाको दिन यहाँ सुरु हुन्छ।
ए,
आउनुहोस् न हेर्न।
ल ल भाइ, कुरा गरिदिनु भयो, खुसी लाग्यो।
हजुर, हस्, हुन्छ, हस्, Thank you, नमस्ते।
Thank you.
गाइस, आज चाहिँ हामी अफिसबाट फर्किँदै गरेको, सँगै फर्किन्छौँ हामी सधैँ नै। आज यहाँ बाटोमा चाहिँ गहना पोखरी गहना हराएको खोज्ने जात्रा रहेछ। त्यो जात्रा हेरेर हामी फर्किँदैछौँ। अनि मास्क खोल न। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने please like, comment, share, subscribe पनि गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्छौँ गाइस, बाई बाई।